नमस्कार यहाँहरू सबैलाई। एउटा सम्पादकीय लिएर आएको छु। यसपटक सेतोपाटी.com ले लेखेको छ आजको मितिमा भरतपुरमा च्यातिएको माओवादी निष्ठा। भरतपुरमा मतपत्र कसले च्यात्यो भन्ने प्रश्न अब बाँकी रहेन। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री विमलेन्द्र निधि अन्तर्गत रहेको नेपाल प्रहरीले नै मतपत्र च्यात्ने माओवादी केन्द्रका कार्यकर्ता पक्राउ परेको सार्वजनिक गरिसकेको छ। प्रश्न माओवादी केन्द्रले कुन उद्देश्यले मतपत्र च्यात्यो र अब के हुन्छ भन्ने मात्र बाँकी छ। प्रश्न पहिलोबाट नै सुरु गरौँ। कहिलेकाहीँ मतगणना स्थलमा बसेका कार्यकर्ताले आवेशमा आएर रिसको झोकमा मतपत्र च्यात्न सक्छन्। त्यस्तो कार्य अक्षम्य त हो, तर त्यो अपराधको प्रकृति कम गम्भीर हुन्छ, किनभने त्यसमा मानवीय कमजोरीको अंश धेरै हुन्छ। यसपालि भरतपुरमा मतगणनाको अन्तिमतिर आएर जसरी मतपत्र च्यातिए त्यो काम कुनै एक व्यक्तिले क्षणिक रिसमा आएर गरेको थिएन भन्ने क्रमशः खुल्दै आएको छ। त्यो कार्य माओवादी केन्द्रको संलग्नतामा भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतदान फेरि गराउने उद्देश्यका साथ योजनाबद्ध ढंगले गरिएको थियो भन्ने प्रष्ट हुँदै गएको छ। मतपत्र च्यातिएको समय हेरौँ। भरतपुर महानगरपालिकाको 19 वडाका 2868 मध्ये 2200 मत गनिसकेपछि मतपत्र च्यातिएको देखिएको छ। त्यो वडापछि 20 नम्बरको मात्र मतगणना बाँकी रहन्थ्यो। यी दुई वडाको मत गन्न थाल्नुअघि नेकपा एमालेका मेयर उम्मेद्वार देवी गेवाली र माओवादी केन्द्रका उम्मेद्वार रेणु दाहालबीच जम्मा 784 मतको अन्तर थियो। 19 नम्बर वडाको 1800 मत गनिसक्दा त्यो अन्तर घटेर 733मा झरेको थियो। आइतबार राति 12 बजेसम्ममा उक्त वडाको थप 400 मत गनिसकेको थियो। परिणाम भने सार्वजनिक भएको थिएन। सायद माओवादी केन्द्रले देख्यो 19 नम्बरको मत गनिसक्दा पनि देवी र रेणुबीचको अन्तर करिब 700 रहने भयो र यो अन्तर 20 नम्बरको मत गन्दा पनि पूरा गर्न सकिन्न। त्यही कारण माओवादीका दुईजना स्थानीय नेता कार्यकर्ताले मतपत्र च्याते। घटनाक्रम हेर्दा लाग्छ माओवादीका ठुलै नेताहरू भरतपुरको मत परिणामलाई नजिकबाट विश्लेषण गरिरहेका थिए। अत्यन्त कडा प्रतिस्पर्धा रहेको भरतपुरमा जब अन्तिम मत परिणाम आफ्नो पक्षमा नआउने उनीहरूले देखे, षड्यन्त्रको तानाबुना सुरु भयो। भनिन्छ कानुनका 9 सिङ र 100 छिद्र हुन्छन्, तीमध्ये एउटा छिद्र उनीहरूले समाते। मतगणनाको अन्तिम परिणाम सार्वजनिक नहुन्जेल मतपत्रमा हानि पुगे वा कसैले कब्जा गरे उक्त मतदान केन्द्रमा पुनः मतदान हुने कानुनी व्यवस्था। यही कानुनमा टेकेर वडा नम्बर 19 मा पुनः मतदान गराउने बदनियतका साथ माओवादी केन्द्रका नेता कार्यकर्ताले मतपत्रमाथि हमला गरे। 19 नम्बर वडाका सबै मतदान केन्द्रका मतपत्र एकै ठाउँ मिसाएर मतगणना भइरहेकाले मतदान बदर हुँदा पुरै वडामा पुनः मतदान गर्न पाइने माओवादी केन्द्रको दाउ देखिन्छ। भरतपुरमा मतपत्रमाथि माओवादी केन्द्रको हमलाको चोट पक्कै लोकतन्त्रलाई लागेको छ। यसको छिटा भने नराम्रोसँग उनीहरूकै अनुहारमा परेको छ। माओवादी केन्द्रको लोकतन्त्रप्रतिको निष्ठा निरन्तर शङ्काको घेरामा थियो र छ। पहिलो 10 महिना सरकारमा बस्दा प्रधानमन्त्री पुष्पकमल दाहालले त्यो शङ्का केही मत्थर पार्न केही राम्रा काम गरेका थिए। विशेषतः मधेसी पार्टीलाई पनि संलग्न गराएर 20 वर्षदेखि नभएको स्थानीय चुनाव सम्पन्न गर्न उनले धैर्यपूर्वक जुन भूमिका खेले त्यसले दाहाल स्वयं र उनको पार्टीको पनि विश्वसनीयता बढायो। त्यसको अर्थ माओवादीमाथिको शङ्का सकियो भन्ने भने होइन। यस्ता धेरै 10 महिना जोडेर मात्र लोकतन्त्रप्रतिको माओवादीको विश्वसनीयता स्थापित हुन्छ। तर हामीले यति भन्नै पर्छ, प्रधानमन्त्री दाहालको पछिल्लो 10 महिने कार्यकाल विश्वसनीयतातर्फको बलियो पाइला थियो। भरतपुर माओवादी आफैले फेरि एकपटक मतपत्रसँगै पार्टी र दाहालको विश्वसनीयता च्यातेका छन्। पछिल्लो संविधान सभा चुनावमा लज्जाजनक हार बेहोर्ने पक्का भएपछि मत परिणाम स्थगित गर्न माग गर्दै माओवादी पार्टीले मध्यरातमा जारी गरेको वक्तव्य नागरिकको मस्तिष्कमा फेरि ताजा भएको छ। लोकतन्त्र मान्छु भन्नुको पहिलो शर्त नै जनमत मान्छु भन्नु हो। माओवादी पार्टी लोकतन्त्रको पहिलो शर्तमै फेरि एकपटक अनुत्तीर्ण भएको छ। जहाँसम्म अब के गर्ने भन्ने प्रश्न छ, त्यसमा हामी प्रष्ट छौँ। कानुनका छिद्रमा टेकेर लोकतन्त्रमाथि प्रहार गर्ने कार्यले प्रश्रय पाउनुहुन्न। सबैभन्दा राम्रो यसलाई माओवादी पार्टी आफैले सच्याउनुपर्छ। अहिलेसम्म प्रधानमन्त्री दाहालको लाज ढाक्ने ठाउँ छ। मतगणना अघि बढाउन निर्वाचन आयोगलाई अनुरोध गरेर दाहालले भरतपुरमा आफ्ना नेता कार्यकर्ताले गरेको उपद्रवको आफूलाई अग्रिम जानकारी थिएन भन्ने सन्देश दिन सक्छन्। यति धेरै तथ्य बाहिर आइसकेपछि प्रधानमन्त्री दाहालले पनि उनको पार्टीको भरतपुर जिल्ला इकाइले झैँ वडा नम्बर 19 मा पुनः मतदान मागे भने यो काण्डमा उनको पनि संलग्नता वा सहमति थियो भन्ने अनुमानको पुष्टि हुनेछ। आफ्नी छोरीलाई जिताउन लोकतन्त्रमाथि यत्रो घात गरेको पुष्टि हुँदा उनको विश्वसनीयता धेरै लामो समय सङ्कटमा पर्नेछ।
भरतपुरको चुनावमा एमाले र माओवादी केन्द्र मात्र दुई पक्ष होइन। मुलुकको सबैभन्दा ठूलो पार्टी नेपाली काङ्ग्रेस पनि भरतपुर महानगरमा माओवादी पार्टीसँग चुनावी गठबन्धनमा छ। चितवन जिल्ला काङ्ग्रेसले पनि पत्रकार सम्मेलन गरी त्यो वडामा पुनर्निर्वाचन हुनुपर्ने माग गरेको छ। हामीलाई आशा छ काङ्ग्रेसले भरतपुरमा मेयरको सिट मात्र माओवादीलाई छाडेको हो, आफ्नो इमान र लोकतन्त्रप्रतिको निष्ठा पनि उसैको पोल्टोमा भने छाडेको छैन। काङ्ग्रेसले आफ्नो सत्ता र चुनावको सहयात्री दललाई सम्झाओस्। भरतपुर काण्ड बेलैमा सल्टाएनन् भने त्यो उनीहरूका लागि महँगो पर्नेछ। जुन दलको जनमतको कदर गर्दैनन् तिनलाई दोस्रो चरणमा मतदाताले मत दिनुपर्ने कुनै कारण रहने छैन। यो काण्डमा निर्णय लिने अन्तिम अधिकारी निर्वाचन आयोग हो। उसले छानबिन समिति पनि बनाइसकेको छ। कानुनका छिद्रमा टेकेर जनमतमाथि प्रहार गर्ने दुष्प्रयासलाई निर्वाचन आयोगले बेलैमा निरुत्साहित गर्न सकेन भने यसले गलत नजिर बसाल्नेछ। यस्ता उपद्रव दोहोरिरहनेछन्। त्यसैले आयोगले माओवादी केन्द्रलाई गलत हरकतका लागि नसिहत दिँदै मतगणना चाँडै अघि बढाओस्।